हामी त्यसै गरी 27 र 29 नम्बरको कोरस पनि गाउनेछौँ, आजको दिन।
हामी सबैजना ताली बजाउनेछौँ।
हेलो।
सबैलाई जय मसीह। साथै विशेष स्वागत गर्न चाहन्छौँ। आज विशेष गरी हाम्रो नेपाली चर्चमा आत्मिक जागृति अभियानको सुरुवात 2080 भन्ने छ, Inception of the Spiritual of the Revival। यो उद्घाटन समारोहमा विभिन्न ठाउँबाट हाम्रा आदरणीय पास्टरज्यूहरू, धर्मगुरुहरू आउनुभएको छ। साथै मण्डलीका परिवारहरू सदस्यहरू आउनुभएको छ, पत्रकारज्यूहरू पनि आउनुभएको छ। हामी आजको सेवालाई अगाडि बढाउँदै गर्दाखेरि यो समय म क्वायर जुनरलाई दिन्छु। उहाँले केही भजन कोरसहरू गाउँदै प्रभुलाई महिमा दिनुहुनेछ। हामी एकसाथ उहाँलाई महिमा दिनेछौँ। हाम्रो विशेष एकजना व्यक्ति बाटोमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी बाटो हेरिराखेका छौँ। त्यसले गर्दाखेरि पनि अलिकति समय अनुसार चल्ने, 10 बजे सुरु गर्ने भनेको अलिकति समय अगाडि गइसकेको छ। यसको लागि आयोजक समितिको तर्फबाट म अवश्य क्षमा माग्न चाहन्छु। हामी परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो विशेष गरी आज प्रभु भोज पनि छ है, प्रभु भोज पनि हुन्छ र विशेष नृत्य कार्यक्रम पनि छ, नाच र गीत पनि छ। र अन्तिममा परमेश्वरलाई धन्यवाद दिएर हामी बाहिर भोजनको पनि व्यवस्था गरिएको छ अनि यहाँहरू भोजन खाएर आफ्नो आफ्नो घरतर्फ यात्रामा लाग्न सक्नुहुन्छ। हस्, यो समय म क्वायर टिमलाई क्वायर जोइन गर्न दिन्छु।
धन्यवाद गुरुबालाई। जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? आमेन। हुन्छ, तपाईँ सबैजनालाई स्वागत छ आजको यस उद्घाटन समारोहमा। आउनुहोस्, हामी यस कार्यक्रमलाई उद्घाटन गर्नुभन्दा अगाडि परमेश्वरले भन्नुभएको छ, तिमीहरूले जेसुकै गरे तापनि कसको नाममा गर्नु पर्यो? हामीले परमेश्वरलाई साक्षी राखेर। आजको कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि आउनुहोस्, हामी अगुवाई प्रार्थना गर्नेछौँ। अगुवाई प्रार्थना गरेपछि हामी विभिन्न कोरसहरू, भजनहरू गाउँदै परमेश्वरको आराधना पनि गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। स्वर्गमा बस्नुहुने परम परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै परमेश्वर पिता, तपाईँको प्रेम आज हामी माथि राख्नुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चै प्रभु, तपाईँको प्रेमद्वारा प्रभु आज हामी यहाँ उपस्थित हुन सक्यौँ परमेश्वर पिता। आज हामी सम्पूर्ण विभिन्न छरिएर बसेका मण्डलीहरूलाई आज एक ठाउँमा तपाईँले उभ्याउनु भयो र तपाईँको आराधना गर्ने, तपाईँको प्रभु स्तुति प्रशंसा चढाउने मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद प्रभु तपाईँलाई। साँच्चै प्रभु तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। आजको यस कार्यक्रममा तपाईँको उपस्थिति भएको हामी चाहन्छौँ प्रभु। तपाईँको अनुग्रह यस कार्यक्रममा भएको हामी चाहन्छौँ परमेश्वर पिता। तपाईँको इच्छा अनुग्रहद्वारा प्रभु आज हामीलाई चलाउनुहोस् परमेश्वर पिता। आज यहाँ बोल्नुहुने दासहरूसँग तपाईँ हुनुहोस् परमेश्वर पिता। आराधना गर्नेहरूसँग तपाईँ हुनुहोस् परमेश्वर पिता। ओ प्रभु, वचन ल्याउनुहुनेसँग तपाईँ हुनुहोस् परमेश्वर पिता। हामी सबैमा फेरि पिता तपाईँले प्रेम हालिदिनुहोस् परमेश्वर पिता भन्ने बिन्ती प्रार्थना गर्छु। धन्यवाद। हालेलुया। धन्यवाद।